नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो एबी युट्युब च्यानलमा। यदि अहिलेसम्म तपाईले हाम्रो एबी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र सँगै छेउमा रहेको घन्टीलाई दबाई अब आउने हाम्रा प्रत्येक भिडियो हेर्नुहोला। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरूलाई हार्दिक स्वागत छ। आज पनि एउटा फरक विषयका साथमा म अर्जुन विष्ट उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। नायक अनमोल केसी लाई भेट्न भन्दै भागेर आएका चारजना भारतीय किशोरीको उद्धार गरिएको छ। तपाईले भारतीय नायक नायिकालाई भेट्न भनेर घरबाट भागेका किशोर किशोरीको समाचार त सुन्नै भएको होला, तर अब नेपाली कलाकारलाई पनि भेट्न भनेर भारतीय किशोरीहरू नेपाल आउन थालेका छन्। नेपाली नायक अनमोल केसी लाई भेट्न भन्दै घरबाट भागेर आएका चारजना भारतीय बालिका काठमाडौँमा भेटिएपछि अब भारतीयहरू पनि नेपाली कलाकारलाई भेट्न घरबाट भाग्न थालेका छन् भन्ने कुरा पुष्टि भएको छ। भारतबाट भागेर आएका 14 वर्ष मुनिका चारजना किशोरीलाई माइती नेपालले काठमाडौँको कोटेश्वरबाट उद्धार गरेको माइती नेपालका निर्देशक विश्वराम खड्काले जानकारी दिनुभयो। अनमोल केसी लाई भेट्न घरबाट भागेर काठमाडौँ अलपत्र परेपछि भारतीय कालिम्पोङमा रहेको परिवारलाई खबर गरेको थियो। भारतीय किशोरीका परिवारले कालिम्पोङको एक गैर सरकारी संस्थामा सम्पर्क गरेको र त्यो संस्थाले काठमाडौँ माइती नेपालमा बिहानै सम्पर्क गरेपछि किशोरीको उद्धार गरेको हो। उद्धार गरेका किशोरीलाई माइती नेपालमा नै राखिएको छ। उनीहरूको बारेमा जानकारी लिएर घर फर्काइने माइती नेपालका निर्देशक खड्काले बताउनुभयो। नेपाली चलचित्र र नेपाली नायक नायिका नेपाली भाषी भारतीयहरूबीच निकै नै लोकप्रिय हुन्छन्। चलचित्रकै प्रभाव परेर किशोरीहरू नायक अनमोललाई भेट्न नेपाल आएको अनुमान छ। अनमोलले अभिनय गरेका गाजलु, ड्रिम्स, होस्टेल, जेरी लगायत चलचित्र चर्चित छन्। उनको पछिल्लो चलचित्र क्री नेपाली भाषीको बहुल्यता रहेको भारतीय बजारमा पनि राम्रो बजार पाएको थियो। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई आजको विषय कस्तो लाग्यो? आजको केही फरक नयाँ विषय लागेको हुनाले मैले तपाईहरूको लागि प्रस्तुत गरेको हुँ र यो सायद पहिलो घटना हुनसक्छ। भारतीय व्यक्तिहरू नेपाल सिने जगतका कलाकारहरूलाई हेर्न नेपाल आएको घटना सायद पहिलोचोटि हुनसक्छ। र केही पहिला भन्ने गरिन्थ्यो नेपाली सिने जगत एकदमै सानो छ र यो नेपाल बाहेक अरू कुनै देशमा पनि चल्दैन, त्यही भएर धेरै मान्छेहरू नेपाली सिनेमामा लगानी गर्न पनि डराउने गर्दथे। र अहिले पछिल्लो समय नेपाली सिनेमाहरू पनि सुपर डुपर हिट हुन थालेपछि यसको प्रभाव देश हाम्रो छिमेकी देश भारतमा पनि प्रभाव पर्न गएको छ। त्यस्तै त्यही प्रभावले गर्दा भारतका केही व्यक्तिहरू अनमोल केसी लाई हेर्न अथवा भेट्न भन्दै नेपाल भागेर आएर पुगेका छन्। यो विषयलाई तपाईँ के भन्नुहुन्छ? तपाईँ आफ्नो मनमा लागेको तपाईँको विचार तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यदि अहिलेसम्म तपाईँले हाम्रो एबी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म तपाईँलाई सब्सक्राइब गर्न पनि आग्रह गर्दछु। र हाम्रो यो प्रस्तुति तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला भन्दै आजको यो बसाइबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँका लागि ताजा ताजा जानकारी, नयाँ नयाँ अपडेटका साथै विभिन्न मनोरञ्जनात्मक सामग्रीहरू लिएर हामी आउने गर्दछौँ। तसर्थ हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको घन्टीलाई दबाउन नबिर्सिनुहोला।